यो मिडियाले चाहिँ के छ भने हामी कर्मचारीलाई अलिकति थोरै पनि लापरवाही गरेका थियौँ, त्यो पनि हामीलाई सच्चिने मौका पनि पायौँ। यसको लागि यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आउँदा दिनमा चाहिँ कार्यालय प्रमुखलाई अटेरी गर्ने कर्मचारीहरूलाई पनि यसले चाहिँ मिडियाले चाहिँ अब यसले चाहिँ राम्रो चाहिँ।
नाम भनिदिनुहोस् न।
सस्मित सिंह।
के पोस्टमा हुनुहुन्छ?
कार्य सहायक।
कार्य सहयोगी हुनुहुन्छ। अनि अरू कर्मचारीहरू खै त?
अरू कर्मचारी 4 बजी छुट्टी हुन्छ, गइसक्नु भयो।
4 बजी छुट्टी हुन्छ?
कर्मचारीहरूको 4 बजी छुट्टी हुन्छ के अरे। मेरो अब अहिले यहाँ कार्यक्रम चलिरहेको छ, त्यो कार्यक्रमले गर्दाखेरि 6 बजीतिर छुट्टी हुन्छ।
कर्मचारीको 4 बजी छुट्टी हुन्छ है?
हजुर, सरकारी कर्मचारी हो। 10देखि 4 बजीसम्म।
4 बजीसम्म हो।
हजुर,
अहिले कतिजना हुनुहुन्छ स्टाफहरू यहाँ?
अहिले 13 जना हुनुहुन्छ।
13जना यहीँ हुनुहुन्छ?
हजुर,
ए, अहिले भनेपछि तपाईँ मात्रै हुनुहुन्छ अहिले यहाँ चाहिँ?
हामी 3जना छौँ, माथि 3जना चाहिँ हुनुहुन्छ ल्याबमा, 6 नम्बर
माथि कहाँ माथि हो? के गर्दै हुनुहुन्छ माथि चाहिँ?
ल्याब टेस्ट गर्दै हुनुहुन्छ।
जानु मिल्छ माथि? कहाँ आएको?
मिल्छ।
लाइसेन्स छ तपाईँहरूसँग?
उहाँ चाहिँ हुनुहुन्छ यहाँको चाहिँ।
उहाँसँग?
हजुर।
हजुर नमस्ते,
नमस्ते, सरिता विक,
नाम भनिदिनुहोस् न। पोस्टमा हुनुहुन्छ?
Lab assistant.
Assistant हुनुहुन्छ। त्यसपछि तपाईँ अरू कर्मचारीको 4 बजी छुट्टी हुँदो रहेछ, तपाईँ चाहिँ किन अहिलेसम्म बसिराख्नु भएको छ त?
शिविर छ, शिविरको कारणले यहाँ टेस्टहरू गरिँदैछ, त्यही भएर
काम त भइरहेछ अहिले होइन?
काम भइरहेको छ।
किन अब अरू जाँदाखेरि के एक हिसाबमा अरू चाहिँ 4 बजी जानुहुन्छ होइन, तपाईँलाई पनि जाम जाम लाग्दैन 4 बजे?
होइन, लाग्दैन, अब आफ्नो काम भएपछि त कहाँ जाने त नि, काम सकेर जानु पर्यो नि।
ठिक छ ल। दर्शकवृन्द, पहिलो दिनको फलोअप तपाईँले हेरिसक्नु भएको छ। नमस्ते, यो हो चितवन मिडियाबाट प्रसारण मिसन मध्य नेपाल अपरेसन, म विकास ढकाल। र आज भने दोस्रो दिन पनि हामी फेरि पुनः यही गीतानगरमा रहेको श्री शहीद गणेश स्वास्थ्य चौकीमा आइसकेका छौँ। र अहिले भने घडीमा 10 बजेर 5 मिनट गइसकेको छ। हाम्रो घडीमा चाहिँ तपाईँको अफिसको घडीमा पनि 10 बजेर 5 मिनट गइसकेको छ। तर यहाँ भनेको एउटा कार्यालय सहयोगी र ज्ञानेन्द्र वाग्ले सर मात्रै 10 बजे आउनुभएको छ र आफ्नो काम भित्र गरिराख्नु भएको छ। तर अरू कर्मचारी भने अहिलेसम्म आउनुभएको छैन। र दर्शकवृन्द, अस्तिको फलोअपमा तपाईँले हेर्नुभएको थियो कि यहाँका कर्मचारीहरू 4 बजेपछि निस्किनुहुन्छ भनेर, तर हामीले 4 बजेपछि निस्कनुहुन्छ भइसकेपछि यो विषयलाई धेरै फलोअप गरिराख्यौँ। र फलोअप गर्ने बेलामा चाहिँ हरिप्रसाद तिवारी सर जुन ओपिडीमा हुनुहुन्थ्यो अस्ति, उहाँको चाहिँ आफ्नो पर्सनल मेडिकल छ अरे, मेडिकलको लागि उहाँ 4 बजे निस्केर जानुभएको छ। र चित्रबहादुर सुनार सर जुन यहाँको हाकिम हुनुहुन्छ, जुन यहाँको इन्चार्ज हुनुहुन्छ, उहाँको चाहिँ आफ्नो सुन पसल छ अरे, आफ्नो प्राइभेट सुन पसल। र दिउँसोमा चाहिँ सुन पसलमा व्यापार हुँदैन, साँझमा सुन पसलमा व्यापार हुने कारणले चाहिँ उहाँ 4 बजे यहाँबाट निस्केर जानुभएको भनेर हामीलाई विशेष कुरा आइसकेको थियो। र यो विषयलाई हामीले गम्भीर रूपमा वाच गरिरहेका छौँ। र आजको दोस्रो दिनको फलोअप हेरौँ, यहाँ कर्मचारी कति बजे आउनुहुन्छ, कति बजे हाजिर गर्नुहुन्छ, यहाँको साँच्ची नै लापरवाही छ कि यहाँ के छ भनेर आज तपाईँलाई हामी देखाउनेछौँ। आउनुहोस् भित्र गएर, अब 10 बजेर 5 मिनट गइसकेको छ, भित्र गएर चाहिँ अब यहाँको माहौलबारे बुझौँ। नाम भनिदिनुहोस् न हजुरको,
मेरो चन्द्रमाया गुरुङ।
र के अहिले के के कामले आउनुभएको यहाँ चाहिँ?
म हेल्पपछि बाबुलाई दिशा लगाएको लागि भयो, त्यही भएर आएको बाबु।
अनि बाहिर बसिराख्नु भएको छ, 10 त बजिसकेको छ, किन केही भएको छैन उपचारहरू?
अब डाक्टर साहब भर्खर आउँदै हुनुहुन्छ के अरे, म टिकट काट्नु पऱ्यो, डाक्टरलाई देखाउनु पऱ्यो। डाक्टर साहबले अब अहिले घर अँ
टिकट काट्नु भएको छैन? टिकट काट्ने मान्छे अझै आउनु भएको छैन?
आउनु भएको छैन होला बाबु, देखेको छैन बाबु।
होइन, आउनु भएको छैन, हामीले पनि देखिरहेको छौँ, टिकट काट्ने मान्छे अझै आउनुभएको छैन। डाक्टर साहब चाहिँ आउनु भएको छ, डाक्टर साहब आउनु भएको छ, तर टिकट काट्ने मान्छे नआइसकेपछि फेरि पनि यहाँ सेवाग्राहीले कुरेर बस्नु पर्यो। 10 बजेर लगभग 8 मिनट गइसकेको छ, गएको छ तपाईँको घडी छ? ठिक छ होइन, 10 बजेर 8 मिनट गइसकेको छ, कुनै पनि शङ्का छैन। उतापट्टि भित्र अफिसको पनि, अफिसमा भएको घडीमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, देखाउनुहोस् त क्यामेराले उता कति। दर्शकवृन्द, घडीमा 10 बजेर 28 मिनट गइसकेको छ र जम्मा 4जना कर्मचारी चाहिँ अहिलेसम्म आउनुभएको छ र कोही कर्मचारी भने अझै पनि आउँदै हुनुहुन्छ, यहाँ देखिरहेका छौँ। हामी उहाँसँग अब सोध्नेछौँ किन ढिलो भयो, कसरी ढिलो भयो। जम्मा किनकि 13जना जम्मा कर्मचारी, 4जना मात्रै 10:30 बजेसम्म टाइममा आउनु भएको छ, 4जना कर्मचारी चाहिँ। भनेपछि बाँकीको के प्रब्लम छ, के खबर गर्नुभयो? गर्नुभएको छैन। हाकिम साहब पनि अझैसम्म आउनु भएको छैन। हाकिम साहब चित्रबहादुर सुनार सर कर्मचारी चाहिँ उतापट्टिबाट जानुभएको छ, ठिक छ, हामी उहाँसँग गएर कुरा गर्नेछौँ, उतैबाट गएर आउनुहोस्, फलो गरिराखौँ। मैले अघि नै भनिसकेको छु 13जना कर्मचारी हुनुहुन्छ, 13जना कर्मचारीमा 4जना चाहिँ टाइममा आउनुभएको छ, तर बाँकी कर्मचारी चाहिँ टाइममा आउनुभएको छैन, जस अन्तर्गत म्याडम पनि पर्नुहुन्छ। अब यहाँ चाहिँ हामीलाई देखेर उतापट्टिबाट हिँड्नु भएको थियो, अब हामीलाई देखेर भाग्नु भएको हो कि अब किन भाग्नु भएको? नमस्ते म्याडम, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, मेरो लक्ष्मी अधिकारी।
नाम भनिदिनुहोस् न। अनि तपाईँको घडीमा कति बजिरहेको छ एकचोटि घडी हेरिदिनुहोस् न।
10:30।
10:30 बजे सरकारी कर्मचारीलाई 10 बजे र 15 मिनटसम्म आउने टाइम हो कि 10:30 बजे पनि आउन पाइन्छ म्याडम?
10:10सम्म हो, 10:15सम्म
तपाईँ ढिलो हुनुभयो नि त, हाजिर गर्नुहुन्छ?
ढिलो भइयो त नि सर।
अब अर्को कुरा, तपाईँ हाजिर नगरिकन हाजिर कहाँ राख्नुभएको छ तपाईँहरूको? कुन कक्षामा छ हाजिर? ए तपाईँहरू उतापट्टिबाट माथि जान लानु भएको थियो होइन, तपाईँलाई बोलाएँ मैले होइन, किन तपाईँले हाजिर गर्नु पर्दैन आउने बित्तिकै केही मन पऱ्यो ढङ्गले आनन्दसँग पाइन्छ हाजिर?
होइन सर, टाइममा गर्नुपर्छ।
बेलुका कति बजी जानुहुन्छ?
बेलुका 5 बजे।
किन बोल्नुहुन्छ म्याडम? हाम्रो त यो तपाईँको म तपाईँले भनिराखौँ, यो हाम्रो सेकेन्ड फलोअप हो यहाँ यो उसमा। तपाईँको कर्मचारी 4 बजेपछि तपाईँहरू यहाँबाट निस्किनुहुन्छ, सेवाग्राहीलाई दिन पर्ने सेवा तपाईँहरूको के हो भने तपाईँलाई थाहै थाहा छैन,
थाहा हुनु पऱ्यो नि सर, कर्मचारी भएपछि थाहा हुनु पऱ्यो। थाहा छ।
थाहा छ नि? भनेपछि तपाईँहरू बिहान टाइममा नआउने, बेलुका 4 बजे नै क्रिलाम ठोक्ने, यो यहाँको चलन हो?
होइन, चलन कर्मचारीको चलन भन्ने त हुँदैन सर।
एकछिन होइन, कर्मचारीको चलन भन्ने हुँदैन, तर 4 बजेपछि तपाईँको यो कार्यालय बन्द गरेर कार्यालय सहयोगी र माथिपट्टि ल्याब इन्चार्ज मात्रै हुनुहुन्छ, अरू कर्मचारी यहाँ किन हुनुहुन्न? तपाईँ कति बजे जानुभयो? तपाईँ अस्ति आउनुभएको थियो? अस्ति आउनुभएको थियो? छाडी अस्ति कति बजे जानुभयो?
अस्ति आएको थिएँ सर। म 3 बजे गएँ, मेरो जनस्वास्थ्यमा काम थियो, अनि त्यही हुनाले 3 बजे गएको सर। अहिले यो
जनस्वास्थ्यमा काम थियो तपाईँको? कुन ठाउँमा जनस्वास्थ्य भन्नु त हामीलाई?
भरतपुर जनस्वास्थ्यमा।
उहाँ गएर कोसँग भेट्नुभयो तपाईँले? कोही चिनेको त हुनुहुन्छ नि उहाँ गएर प्रतिनिधि हाम्रो श्रेष्ठ सर हुनुहुन्छ नि महानगरको, उहाँलाई भेट्नुभयो?
भेटिनँ।
कसलाई भेट्नुभयो त उहाँ गएर जनस्वास्थ्यमा गएर?
यस्तो हो कि सर, अब के भयो भने यो सरुवाको अहिले भइरहेको छ नि त, एकदम हल्ला खल्ला चलखेल भइरहेको।
होइन, तपाईँ 3 बजे यहाँबाट जानुभएको थियो नि, होइन मैले भन्न खोजेको तपाईँ अफिसबाट 3 बजे निस्किनु भयो
म उमेश सरलाई भेट्न गएको थिएँ, उमेश सर हुनुहुन्थेन।
भनेपछि उहाँ तपाईँलाई कसले देख्नु भएको छ? कसैले देख्नु भएको छ नि तपाईँलाई उहाँ जनस्वास्थ्य उसमा
देख्नुभएको छ स्टाफले देख्नुभएको छ।
भएको छ नि होइन? तपाईँ 3 बजे चाहिँ आफ्नो कामको कारणले जानुभएको। म्याडम स्टाफ हुनुहुन्छ? होइन, ठिक छ म्याडम, तपाईँ चाहिँ 3 बजे जानुभएको छ नि जनस्वास्थ्यमा, ठिक छ म्याडम। तर तपाईँहरूको चाहिँ यहाँ एक दिनको मात्रै होइन, यो प्रब्लम तपाईँहरूको हरेक महिनाको रहेछ। तपाईँहरू 4 बजे यहाँ निस्किनुहुन्छ, यो कुरा हाम्रो ग्यारेन्टी भइसकेको छ। तपाईँहरू 5 बजीसम्म बस्दै बस्नुहुन्न होइन? तपाईँको 4 बजे तपाईँ यहाँ निस्किसकेपछि तपाईँको 1 घन्टा तपाईँले छोड्नुहुन्छ एक दिनमा, भनेपछि 30 दिनमा तपाईँ छोड्नुहुन्छ 30 दिनमा तपाईँले 30 घन्टा, एकछिन म्याडम, 30 दिनमा तपाईँले 30 घन्टा छोड्नुहुन्छ। 30 घन्टा भनेको 4 दिन हो। 4 दिन भनेको तपाईँले सरकारको तलब यत्तिकै खानु भएको छ भनेपछि यो भ्रष्टाचार हो कि होइन?
भ्रष्टाचारै त नभनौँ सर, होइन,
यसलाई के भनौँ म्याडम? एकछिन एकछिन, 30 दिन भनेको तपाईँको 30 घन्टा भनेको 4 दिन हो, 4 दिन सरह हो। भनेपछि 4 दिनको तलब तपाईँले यत्तिकै खानु भएको छ नि त यहाँको कर्मचारीले, भनेपछि यो भ्रष्टाचार नभई के हो त? योलाई यति मात्रै भनिदिनुहोस्, जनतालाई सुनाइदिनुहोस् र तपाईँसँग हामी वार्तालाप अन्त्य गर्छौँ।
भ्रष्टाचारै त भन्न मिल्दैन सर, होइन। अब कर्मचारीको पनि अब कहिले इमर्जेन्सी पर्न सक्छ कुनै
म्याडम कहिले इमर्जेन्सी पर्छ त ठिक छ, कहिलेको कुरा ठिक छ, तर तपाईँहरूको यो सधैँको यो जुन चलन छ, यो सधैँको चलन त कहिले कतनको होइन नि त। तपाईँको हाकिम साहबको सुनपसल छ भनेर हाकिम साहब 4 बजे निस्केर जाने, हाम्रो यहाँ के अरे कुन चाहिँ सर हुनुहुन्छ हरिप्रसाद सरको आफ्नो मेडिकल छ भनेर 4 बजे निस्केर जाने चलन यही हो यहाँको।
चलन त होइन सर, चलन होइन, इमर्जेन्सी पर्न सक्छ कर्मचारीलाई कहिलेकाहीँ।
ठिक छ म्याडम, हामी तपाईँहरूलाई आज सचेत मात्रै गर्न आएका हौँ, तपाईँहरूलाई हामी कर्मचारीको खेदो नै खन्न आएको होइन। र अर्को सर पनि आइसक्नु भएको छ। सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
कर्मचारी हुनुहुन्छ?
हो,
तपाईँको घडीमा कति बजिरहेको छ? घडी हेरिदिनुहोस् एकचोटि आफैले।
10:30।
टाइम यही हो सर?
टाइम त होइन है।
टाइम नभए के हो त सर? यो
यो टिबीको औषध लिन गएको थिएँ म सकिएर
टिबीको औषधि लिन जानुभएको थियो, अफिसियली कामले हो?
अफिसियल काम।
कुन चाहिँ ठाउँमा जानुभयो सर हजुर टिबीको औषधि लिनको लागि?
औषधि चाहिँ हाम्रो चाहिँ यो भरतपुर नगरपालिकाको जनस्वास्थ्य
जनस्वास्थ्य शाखामा टिबीको औषधि लिन तपाईँ आज जानुभएको नि? तपाईँ अहिले त्यहाँनिर आउँदै हुनुहुन्छ नि?
त्यहाँ पुगेर
तपाईँले कसलाई भेट्नुभयो?
त्यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो भर्खर अफिस खुल्दै थियो,
औषधि लिएर आउनुभयो कि आउनु भएन?
औषध त ल्याएको छैन।
झुट बोल्दै हुनुहुन्छ?
होइन, झुट त बोलेको छैन।
साँच्चै बोलिराख्नु भएको छ? भनेपछि तपाईँ औषधि लिएर आउनु भएको छैन, तपाईँ त अनि औषधि लिएर आउनु पर्ने मान्छे टिबीको औषधि लिन जानुभएको, अनि तपाईँको 10:30 बजे अनि के अरे तपाईँको अफिस खुलेको छैन भने तपाईँ यत्तिकै आइदिनु भयो, तपाईँ दुःख मात्रै गर्नुभयो।
त्यस्तो त होइन है, के भन्दाखेरि अब त्यो चाहिँ हिजो अस्ति चाहिँ मैले यहाँ औषधि लिएर आएँ। आज चाहिँ त्यो
होइन, अस्ति हिजो अस्तिको कुरा ठिक छ, तपाईँहरू हिजो अस्तिको एकछिन एकछिन सर, एकछिन, हिजो अस्तिको कुरा ठिक छ, तर आजको कुरा गरौँ। आज तपाईँ 10:30 बजे आउँदै हुनुहुन्छ, टिबीको औषधि लिन जानुभएको गएको म भनेर भन्नुहुन्छ, तर उहाँ गएर कसलाई भेट्नुभयो भनेर मेरो क्वेसन छ। कसलाई भेट्नुभयो? किनकि हामी तपाईँ उहाँ जानुभएको कि होइन भनेर त्यो विषयमा विशेष फलोअप गर्नेछौँ। कसलाई भेट्नुभयो त उहाँ गएर?
त्यहाँ टिबीको औषधि प्याकिङ नभइसकेको कारणले गर्दाखेरि त्यहाँ खास भेट्नुपर्ने सूर्य अधिकारीलाई हो, सूर्य तिवारीलाई, सूर्य तिवारी सरलाई।
हजुर
अनि उहाँले चाहिँ त्यो प्याकिङ हुँदैछ भन्ने कुरा गर्नुभयो। अनि त्यसले गर्दाखेरि चाहिँ अनि म चाहिँ फर्केको।
सूर्य तिवारी सर, कुन चाहिँ ठाउँमा यो
यो जनस्वास्थ्य शाखा
शाखा उद्योग वाणिज्य सङ्घको आडामा? ल ठिक छ दर्शकवृन्द, तपाईँको नाम शुभ नाम भनिदिनुहोस् न।
चित्रबहादुर सुनार।
चित्रबहादुर हाकिम सर हुनुहुन्छ। हाकिम सर, तपाईँसँग हामी विशेष रूपमा अहिले पनि एकछिनपछि तपाईँलाई विशेष रूपमा छलफल गर्नेछौँ। चित्रबहादुर सुनार हाकिम सर हुनुहुन्छ। दर्शकवृन्द, जुन तपाईँले पहिलो दिनको फलोअपमा हेर्नुभएको थियो, एकैछिन म्याडम आमा है, जुन तपाईँले पहिलो दिनको फलोअपमा हेर्नुभएको छ, चित्रबहादुर सुनार हाकिम साहब भर्खरै आउनुभएको छ 10:30 बजे र टिबीको औषधि लिन जानुभएको भन्नुभएको छ। र जुन हाकिम सर 4 बजे कार्यालयबाट निस्किनुहुन्छ, विशेष किन? सुन पसल खोल्न। सर नमस्ते, यो विषयमा पनि अब अहिले कुरा गरौँ कि पछि? सर पछि कुरा गर्छौँ सर यो विषयमा तपाईँसँग। सर कार्यक्रमसँग जान सक्नुहुन्छ सर। दर्शकवृन्द देख्न सक्नुहुन्छ गीतानगरमा रहेको गणेश स्वास्थ्य चौकीको विशेष हालत। कर्मचारीहरू लगभग तपाईँको 4 5 4जना 5 6जना आइसक्नु भएको छ। भनेपछि 13जना कर्मचारीमा 6जना कर्मचारी आइसक्नु भएको छ, अरू कर्मचारी आउनुभएको छैन। कर्मचारी हुनुहुन्छ? ए भोलिन्टियर उहाँहरू। ल ठिक। कति बजी आउनुभएको रे?
नमस्कार।
तपाईँलाई हामी देखिएन है यहाँलाई।
10 बजेको थियो, म भित्र थिएँ।
कहाँ हुनुहुन्थ्यो भित्र म्याडम?
म भित्र थिएँ, एएमसी रुममा थिएँ।
हुनुहुन्थ्यो
हजुर देख्नु भएन।
म्याडम? अफिस खुल्ने टाइममा हामी आएका छौँ, हामीसँग भिडियो क्लिपमा छ, तपाईँ झुट बोल्दै हुनुहुन्छ, तपाईँ भित्र हुनुहुन्न, तपाईँ किन झुट बोल्दै हुनुहुन्छ यो विषयमा भन्नुहोस्। अब झुट बोल्न पाइन्छ?
म
तपाईँलाई जनताले हेरिरहेको छ, चितवनको जनता नभएको तपाईँलाई नेपालभरिको जनताले हेरिरहेको छ, तपाईँले झुट बोल्दै हुनुहुन्छ। तपाईँको शुभ नाम भन्नुहोस् पहिला।
मेरो नाम सावित्री अधिकारी।
सावित्री अधिकारी, कति बजे आउनुभयो र किन झुट बोल्नुभयो हामीसँग?
झुट होइन, 10:15 भएको थियो। उहाँसँग कुरा गर्दा म आइपुगेको थिएँ।
कताबाट भित्र छिर्नुभएको छ त नि, हामी देखिएन।
त्यहीँबाट हो, त्यहीँबाट हो, सबैजनाले देखिरहनु होला।
10:15 म्याडम, तपाईँ 10:15 आउनु भएको छैन, यहाँसँग कुराकानी गरेको हामीले 10:30 बजेतिर हो होइन, तपाईँ 10:30 बजे आउनुभएको छ। ल ठिक छ, तपाईँ झुट बोल्नुभयो हामीलाई, जनताले देखिसकेको छ तपाईँ झुट बोलेको केही छैन। किन ढिलो भयो?
किन ढिलो भयो? अब यस्तो छ क्या, अब म त फिल्डमा हिँड्ने कर्मचारी होइन,
आज चाहिँ तपाईँ फिल्डमा गएर आउनुभएको हो?
आज फिल्डमा गएको छैन।
अनि आज कुरा गर्नुहोस्, आज किन ढिलो भयो?
आज आउँदाखेरि अब ढिलै भयो, अब के गर्ने,
किन ढिलो भयो? कारण केही अफिसियली काम जानुभएको कि घराइसी कामले?
घरायसी कामै भन्नु पऱ्यो। अब 10 मिनट ढिलो भयो सबै हो
10 मिनट ढिलो। तपाईँ 4 बजे यहाँबाट निस्किनुहुन्छ, तपाईँ फुल टाइम पनि बस्नुहुन्न यहाँ कार्यालयमा, तपाईँले 10 मिनट ढिलो भयो भन्नुहुन्छ नि, यसरी भन्न पाइन्छ? यसरी तपाईँले एन्सर दिनुहुन्छ नि, तपाईँले सेवाग्राहीले तपाईँले सेवा पनि टाइममा दिनुहुन्न एक हिसाबमा, किनकि तपाईँको 5 बजीसम्म खुल्न पर्ने कार्यालय 4 बजे तपाईँहरू बन्द गरेर खुलेआम ठोक्नुहुन्छ। यहाँको परम्परा यही हो।
होइन, टाइममा आइन्छ, हामी टाइममा बसिन्छ गइन्छ, त्यस्तो छैन हाम्रो अफिसमा।
हाजिर गर्नुभयो?
हाजिर गरेको छैन
हाजिर गर्नु ल, ठिक छ। यहाँले पनि झुट बोल्नु भएको छ तपाईँको। ल धन्यवाद धन्यवाद।
होइन बोल्नु।
हस् ल। दर्शकवृन्द, विशेष रूपमा आजको विशेष कार्यक्रम लिएर गीतानगरको यो लापरवाही होइन, यो भ्रष्टाचार नै हो कि के हो, यो हामी अझै बुझ्न गाह्रो छ। तपाईँले पनि भिडियो हेर्नुभएको छ, बुझ्नु भएकै होला के भएको छ यहाँ। र यो विषयमा विशेष फलोअप लिएर हामी ठाउँमा पनि पुग्छौँ, निकायसम्म पनि पुग्छौँ। सर नमस्ते, सर कर्मचारी हुनुहुन्छ? सर नमस्ते सर, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
दर्शकवृन्द, अहिले पनि हामीसँग वडा अध्यक्ष सर कति वडा नम्बर 6 का, यो पनि वडा नम्बर 6 मा पर्छ होइन? ठिक छ, यो पनि वडा नम्बर 6 मा पर्छ स्वास्थ्य चौकी। वडा नम्बर 6 का हामीसँग वडा अध्यक्ष जोडिसक्नु भएको छ। सर नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर शुभ नाम भनिदिनुहोस् न।
हरिविलास कोइराला।
हरि सर, तपाईँलाई एउटा कुरा म सोध्न चाहन्छु, तपाईँको सर यो स्वास्थ्य चौकीमा भएको लापरवाही सर धेरै रहेछ सर, तपाईँले अहिलेसम्म के हेरेर बस्नु भएको छ?
के के बुँदागत रूपमा भन्नुहोस् त मलाई, के के लापरवाही?
सर बुँदागत रूपमा सर कर्मचारी सर टाइममा आउँदैनन् सर। अर्को सर विशेष कुरा सर, तपाईँको 5 बजीसम्म खोल्न पर्ने कार्यालय सर 4 बजे नै बन्द गरेर सर खुलेआम ठोक्नुहुन्छ। कारण के? हाकिम सरको सुन पसल छ, सुन पसल खोल्नुपर्छ, दिउँसोमा व्यापार हुन्न, बेलुकामा व्यापार हुन्छ, सुन पसल खोल्नुपर्छ। अर्को कारण सर, हाम्रो एकजना ओपिडीमा बस्नुभएका हरि सर हुनुहुन्छ, उहाँको आफ्नो प्राइभेट मेडिकल छ। प्राइभेट मेडिकल खोल्नको लागि उहाँ पनि 4 बजे ठोक्नुहुन्छ।
सर यो जुन सर यो लापरवाही सर, किनकि सर कुनै सेवाग्राहीले 5 बजेसम्म खुल्ला हुन्छ कार्यालय भनेर आउलान्, तर सर 5 बजेसम्म खुल्ला हुँदैन यहाँ, होइन सर? तपाईँले अब अरू कुरा केही होइन सर, तपाईँले अहिलेसम्म के हेरेर बस्नु भएको छ यहाँको लापरवाहीबारे?
होइन, के हेरेर बस्ने भन्दा पनि हामीले भन्ने कार्यालय प्रमुखलाई हो, हामी प्रत्येक कर्मचारीलाई भन्दै जाने हो होइन, त्यो व्यवस्थापन कार्यालय प्रमुखले गर्नुपर्छ, एक एक मिनट गर्नुपर्छ।
हजुर हजुर, होइन सर, तपाईँ एउटा वडा अध्यक्ष।
र हामीले के अरे यो सञ्चालक समिति र स्टाफ मिटिङमै भनेको छौँ, तपाईँहरूले कार्यालय समयमा अवधिहरू बस्नुपर्छ, टाइममा आउनुपर्छ, टाइममा लानुपर्छ। र म निकट भएछु यो के अरे इलेक्ट्रिक एटेन्डेन्ट हाल्दैछु मैले, त्यसकारण अब त्यसले गर्दा त्यो आइसकेपछि समस्या समाधान होला।
हजुर सर, धन्यवाद सर। अब तपाईँले सर हामीले आज यहीँ भेटियो सर, म तपाईँसँग अनुरोध पनि गर्न चाहन्छु फेरि पनि, किनकि सर यो स्वास्थ्य चौकीमा अलिकति धेरै सर, किनकि हाम्रो यो छड्के हानेको बेलामा सर हामी अस्ति 4 बजे आएका थियौँ, सरी सर 4:30 बजे आएका थियौँ, तर सर यहाँ कर्मचारीहरू 4 बजे नै बन्द गरेर यहाँ एउटा कार्यालय सहयोगी र माथिपट्टि ल्याब इन्चार्ज मात्रै हुनुहुन्थ्यो, अरू कोही हुनुहुन्थेन होइन, भनेपछि अरू कर्मचारीहरू जानुहुँदो रहेछ। सर तपाईँसँग मेरो विशेष आग्रह के छ भन्दाखेरि र जनताको आग्रह के छ भन्दाखेरि सर तपाईँले सर वडा अध्यक्ष भइसकेपछि सर यो यसलाई पनि सर यो स्वास्थ्य चौकीलाई पनि अब सर अबबाट चाहिँ नजरको दायरामा सर राखिदिनु होला।
एकदम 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 त्यो त भाइ यो विषयमा जुन स्वास्थ्य चौकीको विषयमा यहाँहरूले यो विषयगत कुरा उठाइदिनु भयो त्यसको लागि तपाईँको चितवन मिडियालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्तै यो।